के हुने हो, दिमागले केही सोच्न सकेको थिएन। सुदीप अचम्म मान्दै एककोहोरो सोधिरहेको थियो, साजन भन त, तैँले मलाई कहाँ लैजाँदैछस्? तर मैले उसको सवालको जवाफ नदिई आफ्नै तालमा हुइकिँदै थिएँ। जब अनु बस्ने घर नजिकै पुग्दै थिएँ तब मन झन् डराइरहेको थियो। यसै त हामी दुवै अनुको नजरमा नराम्रो मान्छे साबित भइसकेका थियौँ र उनलाई विश्वास दिलाउनु ठूलो चुनौतीको कुरा थियो। अनु बस्ने घर अगाडि बाइक रोकेर भने, ओर्ली, अब म तँलाई तेरो मायालुसँग भेटाउँछु। ऊ छक्क पर्दै ओर्लियो र सधैँ देखिरहेको ठाउँलाई पनि अचम्म मान्दै चारैतिर नजर घुमाउँदै थियो। त्यो घर अगाडि सटरमा बस्ने पसलेलाई सोधेँ, दाइ, अनु बस्ने कोठा कुन हो? मैले अनुको नाम लिने बित्तिकै सुदीप यसरी तर्सियो कि मानौ मैले उसको मायालुको नभई कुनै राक्षसको नाम लिँदैछु। तर पनि ऊ केही बोल्न भने सकिरहेको थिएन, किनकि उसलाई त्यही एउटा नाम काफी थियो, अनु। भाइ, अनु त पल्लो छेउको कोठामा बस्छिन्। यति भन्ने बित्तिकै म त्यतै लागेँ सुदीपलाई लिएर। ढोका भित्रबाट बन्द थियो। ढकढकाएँ, को हो? उनी भित्रबाट बोलिन्। म केही नबोली बसेँ। सुदीप बोल्यो, अनु, म हो। उनले ढोका खोलिन्। जब आफ्नो अगाडि सुदीपलाई देखिन्, उनले आँखामा आँसु रोक्नै सकेनन् र निष्फिक्री बगाइदिइन् आँखाको डिल हुँदै। मायामा त यस्तो पो हुँदो रहेछ, जुन चलचित्रमा धेरै देखे नि, वास्तविक जीवनमा भने पहिलो पटक देखेको थिएँ। अनु रोएको देखेरै सुदीप रोइदियो। जे होस्, उनीहरूको यो काम हेर्न लायक थियो। केही बेरको रुवाएपछि अनु एक्कासी झर्किँदै बोलिन्, कहाँ थियौ आजसम्म तिमी? किन भेट्न आएनौ मलाई? यस्तै यस्तै। तर यो सब अनुले मलाई नभनेर सुदीपलाई भनिरहेकी थिइन्। बिचरा ऊ मनमा हजारौं कुराहरू भएर पनि भन्न सकिरहेको थिएन। मौन थियो, बिल्कुल मौन। उनीहरू दुई मायालुको बीचमा म एक्लै मूर्ति झैँ उभिरहनु पर्दा भने आफैलाई अप्ठ्यारो लागिरहेको थियो। त्यसैले सुदीपलाई धाप मार्दै भने, ल त, तँ आउँदै गर, म फर्किन्छु। फेरि धेरै काम पनि त गर्नु छ। आउन पाइनस् भने मलाई फोन गर, साउलाई म भन्छु। मेरो कुरा सुनेर उसले टाउको हल्लायो। म बाहिर निस्किएँ। सोचेको थिएँ एकछिन त भनाभन्ने गर्छन् होला भनेर, तर मेरो सोचाइ अनि मेरो डर सबै बेकार साबित भएको थियो। जे होस्, जिन्दगीमा एउटा राम्रै काम गरे जस्तो लागिरहेको थियो आफैलाई। छुट्टिएका दुई मुटुलाई एक बनाउने कुरा कति ठुलो हुन्छ, त्यो त या त माया गर्ने मनलाई थाहा हुन्छ, या त माया गर्दा गर्दै पनि छुटेको टुटेको मनलाई थाहा हुन्छ। यस्तै सोच्दै चलिरहेको थिएँ, तर अचानक निशालाई पहिलोपटक देखेको ठाउँमा देख्दा भने मन अमिलो भयो। तर पनि केही बेर उभिएर मन शान्त बनाउने प्रयास गरिरहेँ। म काममा पुग्दा नपुग्दा सुदीपको फोन आयो र उठाएँ। ऊ एकदम खुसी थियो, हाँसेरै भुलिरहेको थियो। भन्यो, साजन, म आजदेखि अनुसँग नै बस्छु। उनले अब मलाई छोडेर नजा भनिरहेकी छिन्। म पनि अब उनीबाट एकपल छुटिन चाहन्न, सधैँ उनकै मायामा हराउन चाहन्छु। एकाएक ऊ साहित्यकार बनेको थियो। मैले हाँस्दै भने, ल ठिक छ, अनि दुवैजनालाई मेरो तर्फबाट बधाई अनि शुभकामना। बरु कुरा नघुमाई भन्, मैले के गर्नु पर्यो अब? त्यस्तो केही होइन, साउलाई यति भन्दै कि आज काममा आउँदैन र भोलिबाट आफै कोठा लिएर बस्छ भनेर भन्। ल ल, चिन्तै नगर, म छु नि, भनिदिइहाल्छु। यति भन्दा साथ फोन राखिदियो अनि सोचेँ, आखिर यो केटीको मन कस्तो हुन्छ होला। जुन दिन हस्पिटलमा थिइन् त्यो दिन सुदीप आएन भन्ने रिसले यत्रो महिनासम्म सम्पर्कविहीन भएर बसिन्।
र सुदीपलाई सजाय दिइन् अनि आज फेरि ती सारा कुरा बिर्सेर अँगाल्न तयार भइन्। आखिर किन? उनले आजसम्म सुदीपलाई नभएर आफूले आफूलाई नै दिएकी थिइन् सजाय। हुन त मान्छेले दुःख नपरेसम्म दुःख के हो भनेर बुझ्दैन र बुझ्ने कोसिस पनि गर्दैन। त्यस्तै जबसम्म मायामा कुनै खटपट र उतार चढाव हुँदैन तबसम्म माया के हो भन्ने कुरा पनि बुझ्न गाह्रो हुन्छ। त्यसैले त भनिन्छ नि, जति टाढा उति माया गाढा। हुन पनि हो, जब नजिक भइन्छ तनको कुरा हुन्छ, जब आफ्नो मायालुबाट टाढा भइन्छ बल्ल मनको कुरा हुन्छ। यस्तै छ संसार। तर बेकार यो कुरा सोचेर के फाइदा, काम नगरी खानु छैन, त्यसैले कामतिर लागे। सुदीपले भन्न भनेको कुरा साउलाई भने। साउ आफ्नै साथी भएकोले सबै कुरा भनिदिए उसको र अनुको बारेमा। साथी पनि उत्सुक हुँदै भन्यो, पहिले बिहे नहुँदै त्यस्तो काम गरेर गल्ती गरे अनि अहिले फेरि बिहे नभई सँगै बसेर गल्ती गर्दैछन्। बरु तँ र म मिलेर उनीहरूको बिहे गरिदिउँ, त्यसपछि उनीहरू सधैँको लागि एकअर्काको हुन्छन्। के कसो? तेरो कुरा पनि ठिकै हो, तर हामीले भन्दैमा मान्छन् होला त। छोड्दे, अरूको मायाको चक्करमा आफू नफसेकै राम्रो। मैले उसको कुरालाई सिधै अस्वीकार गरेँ। राम्रोसँग सोच अनि मलाई भन्, म यही अफिसमै हुन्छु। यति भनेर साथी अफिसतिर लाग्यो। म सामान गन्न थालेँ। मैले भनेर त सुदीप पक्कै मान्दैन, तर साउले भन्यो भने मान्न सक्छ। त्यसैले गएर भने, तैँले फोन गरेर भन्, मान्यो भने गरिदिउँला। मैले यति भन्ने बित्तिकै उसले सुदीपलाई फोन गरेर भन्यो। सुदीपले आफूसँग बिहेको लागि पैसा नभएको कुरा गर्यो। तब साथीले भन्यो, म छु तेरो लागि अनि साजन छ, चिन्ता नगर, बिहे गर्छस् कि गर्दैनस् यति मात्र भन्। उसले अप्ठ्यारो मान्दै भन्यो, हुन्छ, हजुरले जे भन्नुहुन्छ त्यही गर्छु। यसको मतलब सुदीप भोलि नै बिहे गर्नको लागि राजी भयो र हामीहरू सबै एकै ठाउँमा जम्मा भयौँ। अनु, सुदीप, म अनि साहु। अनुले त मलाई ठाडो शिर गरेर हेर्नसम्म सकेकी थिएनन्, त्यसैले उनलाई अप्ठ्यारो नलागोस् भन्ने सोचेर म उनको नजरबाट छलिएर बसिरहेँ। उनीहरूको बिहेको कुरा हुँदै गर्दा साउ साथीले मलाई हेर्दै भन्यो कि तेरो पनि बिहे गरिदेऊ? म हाँस्दै भने, पहिला केटी खोज अनि सोचौला। ठिक्क यत्रो तन्नेरी भएर जब एउटा केटी पनि मलाई खोज्दै भन्छ यार, लाज लाग्दैन तँलाई? मनै चसक्क हुने गरी भन्यो। निशा कहाँ छिन्, के गर्दैछिन् थाहा थिएन। त्यसैले मनभरि पिर भए पनि हाँस्दै भने, एउटी थिए यार, तर के गर्नु, अर्कैसँग पहिला गई। अब त आफै भन् त, यसमा मेरो के दोष? मेरो बोली नसकिँदै अनु बोलिन्, निशासँग मेरो एक हप्ता अगाडि भेट भएको थियो। तिमीलाई धेरै याद गर्छिन् अनि तिम्रै बारेमा कुरा गरिरहन्छिन्। तर त्यो दिन धेरै रोइन् उनी, किनकि निशाको बिहे हुँदैछ रे, पर्सि केटा हेर्न आउँदैछ, म के गरौँ भनेर। आजसम्म त बिहे पनि फिक्स भइसक्यो होला। तर साजन, निशा तिमीसँग एकचोटि भेट्न चाहन्छिन्, उनको बिहे हुनुभन्दा अगाडि। अनुले यति मात्र के भनेकी थिइन्, ओहो, मेरो मुटु नै बाहिर निस्केला जस्तो गरेर धड्किन थाल्यो। साथीले पछाडिबाट लात्तीले हिर्काउँदै भन्यो, साले, तैँले यत्रो कुरा मसँग लुकाउने हिम्मत कसरी गरिस्? खुरुक्क गएर भेट अनि यही लिएर आइज। निशालाई नलिई एक्लै आइस् भने फेरि भेट्छस्। ऊ रिसाउँदै बोल्यो, साले हेर्न, कस्तो अप्ठ्यारोमा पार्छ भने नि यसले मलाई। अब बिहे हुन लागेको केटीलाई यहाँ कसरी लिएर आउनु? त्यो मलाई थाहा छैन, त्यो तेरो काम हो। हामी बोल्दै गर्दा अनुले निशालाई फोन गरिसकेकी रहेछन्। मलाई दिँदै भनिन्, निशा। मैले सबैको अगाडि केही भनिनँ, यति मात्र भने, चटपट खाने ठाउँमा छु, छिटो आऊ। त्यसपछि म बाइक लिएर फेरि उतै हुर्किएँ। थाहा छैन अब के के भन्ने हुन् उनले। कतै खुसी त कतै डर लागिरहेको थियो, तर पनि अगाडि बढिरहेको थिएँ। जब म पहिलो पटक उनलाई देखेको ठाउँमा पुगेँ, मन औधी खुसी भयो र उनी त्यतै नै होलिन ठानेर नजर डुलाएँ। नभन्दै उनी त्यही ठाउँमा थिइन् जुन ठाउँमा मैले उनको पानीको बोतल सम्झेर अर्कैको पानी पिएको थिएँ र उनी खुब हाँसेकी थिइन्। हो, त्यही ठाउँमा बसिरहेकी थिइन् आज उनी। बाइकलाई केही परै राखेर म उनी भएको ठाउँतिर सोझिएँ, मनमा अनेकौँ कुराहरू खेलाउँदै। नजिकै पुग्ने बित्तिकै भने, निशा सन्चै छौ? उनी केही बोलिनन्, जुरुक्क उठेर हिँडिन्। म उनको पछि पछि लागेँ। केही पर पुगेपछि उनका चलिरहेका पाइला रोकिए। तब मैले फेरि सोधेँ, सन्चै छौ? सानो स्वरमा बोलिन्, बाँचेकै छु। मैले पनि उस्तै गरी बोलेँ, जिन्दगीमा बाँच्नु नै ठुलो कुरा रहेछ निशा। त्यसपछि उनी सिधै विषयमा आइन् र भनिन्, ल भन्नु, मलाई यहाँ किन बोलाउनु भयो? सानो कुरामा नै मलाई चटक्कै छोडेर जाने निष्ठुरीलाई आज त्यस्तो के काम पर्यो? 2-3 महिनापछि भेट्न भनेर फोन गर्नुभयो। छिटो भन्नु, मसँग धेरै समय छैन। म पहिलेको जस्तो हजुरको निशा होइन, म अरू कसैको निशा हो। हातमा स्वयम्वरको औँठी देखाउँदै भनिन्, केही दिनपछि मेरो बिहे हुँदैछ, फुर्सद मिल्यो भने हजुर पनि आउनुहोला। उनी बोलिरहेकी थिइन्, तर मैले केही भन्नै सकिरहेको थिइनँ, किनकि गल्ती मेरो थियो। सानो कुरामै झनक्क रिसाएर कोठा सर्नु अनि फोन नम्बर परिवर्तन गर्नु र उनलाई कहिल्यै फोन नगर्नु, यो सबै कुरालाई हेर्दा जसले पनि भन्न सक्छ कि मैले निशालाई माया गर्दिनँ भन्ने कुरा, तर कसैले यो बुझ्दैनन् कि भित्री मनको कुरा। रूप र बानी हेरेर मान्छेको हैसियत र औकात छुट्याउन पछि पर्दैनन् मान्छे। सायद मेरो पनि अनि मेरो मायाको पनि कुनै औकात नभएको जस्तै लाग्यो। त्यसैले धेरै कुरालाई मनमा नै राख्दै भने, धेरै भयो नभेटेको पनि, एकदम देख्न मन लागेको थियो अनि तिम्रो बारेमा अनुले सबै कुरा बताइन्, त्यही भएर नभेटी बस्न सकिनँ। अरू सबै कुरा त ठिकै थियो। जब बिहे हुँदैछ भन्ने सुने त्यसपछि मेरो मन बेचैन भएको छ। तर के गर्नु निशा, तिमी अर्कैको हुन थाल्यौ। ठिकै छ, सधैँ खुसी रहनु, तिमीलाई वैवाहिक जीवनको शुभकामना। यति भनेर अमिलो मन बनाउँदै लखर लखर बाइक भएतिर फर्किँदै थिएँ। आश मरिसकेको थियो अब निशालाई आफ्नो बनाउनु, किनकि निशा बन्धनमा बाँधिसकेकी थिइन्, आफ्नो संस्कृति र परम्पराको बन्धनमा। त्यसैले निराश हुँदै बाइकमा गएर बसेर आँसु बगाएँ उनको नाममा। उनीसँगै गरेको त्यो बागलुङको यात्रा आँखा वरिपरि फनफनी नाच्न थालेको थियो र चक्कर लाग्न थाले जस्तै अनुभव भयो। त्यसैले बाइकबाट ओर्लिएर भुइँमा थचक्क बसेँ। कति धेरै कमजोर रहेछ मेरो मन अनि मेरो शरीर। यति कुराले नै मलाई थला पारिदियो। टाउको भारी भयो, मुख सुकेर प्याक प्याक भइसकेको थियो, प्यास लागिरहेको थियो। धेरै बेर त्यहीँ बसिरहेँ। यत्तिकैमा उनले हातले मेरो टाउकोमा स्पर्श गरे जस्तै लाग्यो र आफूलाई केही सम्हालेर उठेँ। चारैतिर धमिलो देखिरहेको थिएँ। निशाले मेरा आँसु पुछिदिँदै भनिन्, साजन, मैले सोचेको पनि थिइनँ हजुरले मलाई यति धेरै माया गर्नुहुन्छ भन्ने। आफूलाई सम्हाल्नु साजन। उनी बोल्दै मेरो कपडाको धुलो झार्दिँदै थिइन्। मैले उनलाई कसेर अङ्गालोमा लिएँ। निशा, के तिमी मलाई माफ गरिदिन सक्छौ? यदि माफ गर्न सक्छौ र म माफीको लायक छु भने प्लिज मलाई माफ गरिदेऊ। उनले आफ्नो अङ्गालोबाट मलाई हटाउँदै भनिन्, साजन, अब धेरै ढिलो भइसक्यो। मैले बाआमाको मन अनि चलिरहेको समाजको परम्परा र त्यही परम्परामा बाँधिएका हामी, आफै भन्नु म कसरी तोडौँ? उनी रुँदै बोलिरहेकी थिइन् त मेरो मन भित्रैदेखि रोइरहेको थियो, भाव विह्वल भएको थियो। मेरो लागि ठुलो कुरा हजुरको माया भए पनि मैले अब हजुरलाई साथ दिन सकिनँ। यसमा दोष मेरो मात्र छैन, हजुरको पनि छ। यदि हजुरले केही दिन अगाडि मात्र मलाई भेट्नु भएको भए आज यो अवस्था आउने थिएन। साजन, यो सबै समयको खेल हो, त्यसैले अब आफ्नो मन बुझाउनुहोस्। उनको कुरा सुनेपछि भने, निशा, एउटा सानो गल्तीले आज हामी टाढिनु पर्यो। त्यस्तै गल्ती तिम्रो वैवाहिक जीवनमा कहिले नगर्नु। मलाई बिर्सिदिनु अनि सुखी र खुसी भएर जिन्दगी बिताउनु। म बोलिरहँदा उनी मेरो अङ्गालोमा आइपुगेकी थिइन् त म बोल्दै थिएँ, तिम्रो बिहेको दिनसम्म मात्र म बेनीमा बस्छु, त्यसपछि म आफ्नै बाटो लाग्छु। तिमी नै छैनौ भने मलाई सहरको रमझम पनि फिका लाग्छ अनि वर्षौँदेखि बसिरहेको यो सहर पनि बिरानो लाग्छ। त्यसैले निशा, अनुको बिहे त्यही केटासँग हुँदैछ जुन केटाले अनुलाई त्यो अवस्थामा पुर्याएको थियो। उनीहरूको बिहे भोलि पर्सिमै हुनेछ। त्यसपछि म यो सहरबाट सदाको लागि टाढा जानेछु, तिम्रो यादलाई र तिम्रो मायालाई साथमा लिएर। उनले बगाएका आँसुले मेरो छाती भिजिसकेको थियो। उनले टाउको केही उठाउँदै सोधिन्, कसरी भेट भयो अनु र त्यो केटाको? मैले आफूसँगै काम गर्ने केटा नै अनुको प्रेमी भएको र आफूले नै उनीहरूको मिलन गराइदिएको कुरा गरेँ। कति महान हुनुहुन्छ है साजन हजुर, आफू बिछोडिए पनि अरूको मिलन गराउनको लागि भए पनि लागिरहनु भयो। तर आज आफ्नै मायाबाट टाढा हुनुपर्दा कस्तो भएको छ होला हजुरलाई, त्यो त म कल्पना समेत गर्न सक्दिनँ। तर साजन, म हजुरको साथमा नभए पनि माया भने सदैव गरिरहनेछु। म उनका कुरा ध्यान दिएर सुनिरहेको थिएँ। समय पनि एकै भइसकेको थियो। त्यसैले भने, निशा, अब छुट्यौँ हामी, सायद यो नै हाम्रो जिन्दगीको अन्तिम भेट हुन सक्छ। यति भनेर हिँड्दै लाग्दा हात समाएर हातमा लामो चुम्बन गर्दै भनिन्, I love you, र पछाडि नफर्की सरासर बाटो लागे। बाइक चलाउँदा चिसो बतासले हानेको झुक्काले झसङ्ग बनाउँथ्यो र जिउँदैछु भन्ने आवाज दिलाएर जान्थ्यो। म जब काम गर्ने ठाउँ नजिक पुगेँ, सुदीप अनि साहु साथीलाई के भन्ने होला भन्ने कुराले पिरोल्न थाल्यो र मनमनै सोचेँ, अरू जे जस्तो भए पनि आज साँचो कुरा लुकाउँदिन भन्ने लाग्यो र बाइक लगेर भित्र कोठा अगाडि लगेर रोकेँ। सुदीपले मलाई देखिसकेको रहेछ र हँसिलो मुहार लिएर दौडिँदै नजिक आएर भन्यो, भेटिस् त निशालाई? मैले कुनै जवाफ नदिएपछि उसले मेरो अनुहारबाट नै मेरो कुरा बुझिसकेछ। त्यसैले भन्यो, पिर नगर, सब कुरा ठिक छ। तैँले मेरो लागि र अनुको लागि यति धेरै गरिस्, तेरो लागि हामीले गर्छौँ, पिर नगर। ऊ मलाई सकभर सम्झाउने प्रयास गर्दै थियो। त्यत्तिकैमा मैले भने, यदि मेरो लागि केही गर्छस् भने जा गएर 2-3 बोतल रक्सी लिएर आइज। मेरो कुरा सुनेर ऊ अचम्म मान्दै मलाई हेरिरहेको थियो त अनु पनि त्यसरी नै हेर्दै थिइन्। म कोठाभित्र छिरेँ, ऊ पसलतिर दौडियो भने अनु मसँगै कोठामा आइन्। अनु, रात परिसक्यो, तिमीलाई कोठामा जानु पर्दैन, जाऊ, अबेर भइसक्यो, बरु सुदीपलाई पनि सँगै लिएर जाऊ। साजन, तिमीलाई यस्तो अवस्थामा छोडेर म कहाँ जान सक्छु र? पहिले सुदीप नहुँदा त म तिमीसँगै बसेँ भने आज तिम्रो कोठामा बस्नु हुँदैन र? मैले बोलेर जवाफ दिइनँ, टाउको मात्र हल्लाएँ। त्यसपछि मेरा लथालिङ्ग भएका कोठाका सामान उनले मिलाइदिन थालिन्। साथै सुदीप रक्सी लिएर आइसकेको थियो। खासै कुरै नगरी बोतल खोलेर पिउन थाले। किन यस्तो गर्दैछौ साजन तिमी आखिर? के कुरा भयो निशासँग? हामीलाई भन्न मिल्दैन र? अनु सुदीपको नजिक गएर बस्दै बोलिन्। सुदीपले अरू दिन पिए पनि आज पिएको थिएन, किनकि साथमा अनु थिइन्। त्यसैले मैले पनि सोध्दै नसोधी एक्लै पिरहेँ। पिर बढ्दै गइरहेको थियो त नसा पनि सर्दै गइरहेको थियो। बिस्तारै मनका कुरा बाहिर निस्किँदै थिए। अनु, जिन्दगी नै यस्तै रहेछ। अरूको खुसी सोच्दा सोच्दै आफ्नै खुसीलाई बिर्सिन पुगेछु। कसैको नराम्रो सोचिनँ मैले। त्यही भएर होला आज समयले पहिलोपटक आफ्नै लागि सोच्न बाध्य बनायो। अनु, मलाई तिम्रो पिर थियो, तर भाग्यले सुदीपसँग मेरो भेट गराइदियो र तिम्रो खुसीसम्म देख्न पाएँ। तिमी सधैँ खुसी भयो भने म यसै खुसी हुनेछु, किनकि तिमीलाई थाहा नै छ, एक दिनको लागि भए पनि म तिम्रो श्रीमान भएको थिएँ। सुदीपलाई यो कुरा थाहा नरहेछ। त्यसले केही झर्किँदै बोल्यो, के भन्छ मुला? म हाँस्दै भने, सुदीप, त्यो दिन म हुँदैनथे भने आज अनु तँसँग हुने थिएनन्, धेरै टाढा गइसकेकी हुन्थिन्। आज अनु तँसँग छिन् त मेरो कारणले छिन्। यति भनेपछि भने ऊ चुप बस्यो। मैले साउ साथीलाई फोन गरेर भने, ओए, म भोलि बिहानै बेनी छोडेर जाँदैछु, अहिले फुर्सदमा छस् भने आइज है भेट्न, भोलि फेरि भेट्दै नभेटी गयो भन्लास्। उसले के भन्यो केही बुझिन, फोन राखिदियो। मेरो बेनी छोड्ने कुराले अनु र सुदीपले राम्रोसँग बुझिसके कि निशाको र मेरो बिचमा के कुरा भयो भन्ने कुरा। मैले सुदीपलाई हेर्दै भने, सुदीप, आजसम्म सँगै काम गरियो, कहिलेकाहीँ केही नराम्रो भनेको भए माफ गरिदे है मलाई। मेरो कुरा सकिन नपाउँदै अनु रुँदै बोलिन्, साजन, मैले तिमीलाई कहिले बुझ्ने कोसिस नै गरिनँ। तिमी यति धेरै महान छौ भन्ने कुरा मैले कल्पनासम्म पनि गरेको थिइनँ। तिमीलाई मैले के के भने, जवानीको पछि लाग्यौसम्म भन्न पनि पछि परिन। तर साजन, आज मलाई पश्चाताप भएको छ त्यो कुराले। मलाई पनि माफ गरिदेऊ ल। मैले हाँस्दै भने, अनु, तिमीले मलाई नबुझे पनि मैले तिमीलाई बुझेको छु, माफ माग्नु पर्दैन। तिमीहरू सुत अब खाटमा बुढाबुढी भएर म भुइँमा सुत्छु। मेरो कुराले सुदीप हाँस्दै भन्यो, के के भन्छस् भन्छस् तैँले पनि। तर अनु लजाएर शिर झुकाइन्। मैले झन् जिस्काउँदै भने, साउले दिएको खाटो पुरानो छ, अलि होस गर है। यति भनेर म बाहिर निस्किएँ। उनीहरू हाँसेको आवाज बाहिरसम्म प्रष्ट सुनिएको थियो। म बाहिर एक्लै आकाशका तारा गन्दै थिएँ। यत्तिकैमा साउ साथी आइपुग्यो र भन्यो, तँ भोलि साँच्चै जाने होस् र? मलाई तेरो यो कुरा सुनेर साह्रै दुःख लाग्यो यार। ऊ बोल्दै थियो। यत्तिकैमा म बोलेँ, हेर यार, तैँले मेरो कुरालाई कहिले पनि नाइ भनिनस्, जे भने नि हुन्छ भनिस्, सधैँ साथ दिइस्। तर भोलि म तँलाई छोडेर जाँदैछु भन्ने कुराले म आफैलाई पनि नराम्रो लागेको छ। समयले साथ दियो भने फेरि भेटौँला यार। यति भनेर उसलाई अङ्कमाल गरे। उसले थाहा पाएछ मैले रक्सी पिएको, त्यसैले भन्यो, आज पिएको रहेछस्, गएर सुत, अनि ला यो राख, तँलाई काम लाग्न सक्छ। हातमा पैसा थमाइदिँदै भन्यो। मैले पैसा उसलाई नै फिर्ता दिँदै वीरबहादुर कथाको डायलग हाने, गरिब छु, मजदुरी गर्छु, तर पैसाको लागि इमान बेचेको छैन। मेरो कुराले ऊ यति धेरै हाँस्यो कि मैले योभन्दा पहिले उसलाई यसरी हाँसेको देखेकै थिइनँ। ला राख, भाउ नखा, राखेनस् भने तँ मुलाले मलाई साथी नभन्। उसले पनि पेलेरै भन्यो। साथमा पैसा राख्दै भने, तेरो मन राखिदिएको मात्र। त्यसपछि ऊ फर्कियो। म कोठाभित्र छिरेँ। अनु र सुदीप खासखुस गर्दै कुरा गरिरहेका थिए। मैले त्यति वास्ता गरिनँ र भुइँमा बिस्तारा लगाएँ अनि भने, भुइँमा सुतेको छु म, राति उठ्दा ख्याल गरे है, पेटमा कुचेर आन्द्राबुढी निकालौँला फेरि। उनीहरू केही बोलेनन्, तर हाँसेको भने सुने। बिस्तारामा पल्टिने बित्तिकै निदाएछु, थाहा नै भएन। एका बिहानै निन्द्रा खुल्यो। घडी हेरेँ, 5 बज्न थालेको थियो। उठेर आफ्नो लगाउने कपडा र चाहिने सामान झोलामा हालेँ। अनु र सुदीप भने मस्त निन्द्रामा थिए। बोलाउन उचित ठानिन। लुगा लगाएँ, झोला बोकेँ अनि बाहिर निस्किएर लागेँ। पारी पर्वत, बेनीतिर लखर लखर। निशाको याद अनि त्यो साथ आजसम्म कैयौँ वर्ष बिताएको यो सहर चटक्कै छोडेर जाँदा भने मन सम्हाल्न गाह्रो भइरहेको थियो। बस पार्क त म 6 नबज्दै पुगिसकेको थिएँ, तर बस 7 बजे मात्र जाने रहेछ। त्यसैले एउटा होटलमा गएर चिया पिउँदै बसिरहेको थिएँ। यत्तिकैमा अनुको नम्बरबाट फोन आयो र उठाएँ। उनी आत्तिँदै बोल्दै थिइन्, साजन कहाँ हो तिमी भन त? म बस पार्कमा छु, अहिले चिया पिउँदै बसिरहेको छु। बस 7 बजे मात्र जाने रहेछ, त्यही भएर। तर किन? मैले प्रश्न गरेँ, तर फोन राखिसकेकी थिइन्। बस लाग्न अझै 20 मिनट जति बाँकी नै थियो, तर म टिकट लिएर बसमा चढेँ। म बसमा चढेको केही समयमा नै अनु, सुदीप अनि साउसाथीको साथमा निशालाई देखेँ। उनी आज अरू दिनभन्दा भिन्दै देखिएकी थिइन्। कालो जिन्स प्यान्ट, कालो टी-सर्ट अनि कन्भर्स सुज, साथमा एउटा सानो झोला थियो निशाको साथमा। उनीहरूले चारैतिर नजर डुलाउँदै थिए। सायद मलाई नै खोज्दै होलान् उनीहरू, मनमनै सोचेर बसबाट बाहिर निस्किएँ र निशा उभिएको ठाउँतिर लागेँ। उनले मलाई देख्ने बित्तिकै झम्टेर अङ्गालो हाल्न आइपुगिन्। मैले केही अप्ठ्यारो महसुस गरेँ, किनकि बस पार्क नजिकका होटलका मान्छेहरूले हेरिरहेका थिए। निशा, यस्तो नगर, तिमी अर्कैसँग बिहे गर्दैछौ। तिम्रो यो कामले तिम्रो वैवाहिक जीवनमा नराम्रो असर पार्न सक्छ भन्दै उनलाई अङ्गालोबाट हटाएँ। उनले फेरि अङ्गालो हाल्दै भनिन्, साजन, म अब अरूको होइन, हजुरको हो। त्यसैले मलाई अब कसैको डर छैन, किनकि मेरो बिहे हजुरसँग हुन्छ। हजुरसँग जानकै लागि आएको म, लानु हुँदैन र मलाई? आँखाभरि आँसु बनाएर सोधिन्। मैले निधारमा चुम्बन गर्दै भने, अनि हिजो किन त्यस्तो भनेको नि बाँदरनी? मैले रातभर सोचेँ साजन, अनि हजुरसँगै बिहे गर्ने सोचेर यहाँसम्म आइपुगेँ, त्यसका लागि सरी भन्दै कान समाइन्। मैले उनको हात कानबाट हटाइदिँदै भने, जाउँ हिँड, अब बस जाने बेला भयो। त्यसपछि हामी अनु, सुदीप र साउ साथीसँग बिदा लिँदै बस चढ्यौँ र बस पनि केही समयमा नै आफ्नो गन्तव्यको लागि अगाडि बढ्यो। अर्कैसँग बिहे गर्ने भनेर हातमा औँठी लगाएर समाजको मान्यतामा विवाह बन्धनमा बाँधिने कसम खाएकी उनी आज मसँग थिइन्। मेरो घर पुग्ने बित्तिकै आमाले अचम्म मानेर हेरिरहनु भएको थियो भने बाबाले भने निशालाई पहिले देखिसक्नु भएकोले भन्नुभयो, यिनै नानी हुन् नि त सँगसँगै बस्ने? मैले हो भन्ने उद्देश्यले टाउको हल्लाएँ। त्यो दिन त्यत्तिकै बित्यो, तर भोलिपल्ट बिहानै हामी मन्दिरमा गएर विवाह बन्धनमा बाँध्यौँ र निशालाई बेहुली बनाएर आफ्नो घरमा भित्राएँ। साँच्चै आज निशा र म धेरै खुसी थियौँ।